पैसा चाहिँ।
सुन सुन, कति उठाएछ तिम्रो नाममा?
कति 300 कति पुगेको छ गरे जम्मा 42, नेपालको 42,000 हुन्छ गरे होइन। त्यत्रो 42,000 भए पनि
उसले त्यति अझ बढी उठ्या होला, अझ बढी आयो होला पैसा।
उठ्यो होला, त्यत्रो पैसा भए पनि बिचरा कोही काठमाडौँ खान भौतारेका हुन्छन्, कोही बिचरा रोडमा
दाइ के भनेर उठाएको दाइ?
यसलाई स्कुटर किन्ने भनेर ल हेर त कति
माग्न गएका हुन्छन् होइन। हो म त्यस्तालाई सहयोग गर्छु होइन, त्यो कुरो त।
ए जब
हजुर
एउटा स्कुटर किनिदिन्छु भनेर गरेको।
यो ऋतुलाई स्कुटर किनिदिने भनेर।
केलाई स्कुटर जाब स्कुटर किन्छ त्यसले मलाई न आफ्नो पैसा नकिन्ने मान्छे दुनियाँसँग
ए रितु सोल्टीले जब सुन्न, एउटा कार किन्नुहुन्छ नि 12 लाखको सेकेन्ड ह्यान्ड, बरु 10-12 लाखको त जब एउटा स्कुटी किन्नलाई त्यत्रो गाह्रो छ र?
अरे त्यसले मलाई सासु माया गर्थ्यो भने सासु मायाले त्यो एउटा स्कुटर किन्न आफ्नो मायाको लागि त्यो पैसा केही पनि होइन क्या त्यसले।
त्यसले कसैलाई माया नि गर्दैन नि।
अनि
ज्योति ओलीलाई बर्बाद बनाएर छोड्यो, ज्योति ओलीलाई, ज्योतिलाई।
हो ओली दाइले पहिले पहिला मैले पहिला पहिला यसो लागि ओली किङ दाइसँग झगडा गर्थेँ क्या, किन यस्तो भन्छ दाइ भनेर। उसलाई ओली किङ दाइले त राम्रो भन्थे, लास्टमा यही रहेछ खराब मान्छे क्या। बुझ्दाखेरि मलाई थाहा थियो उसले त मलाई उल्लु बनाएको रहेछ आजसम्म त। मैले आमामा कति माया गर्थेँ, कति माया गर्थेँ, कति गर्थेँ, मिलाम गरेर बोल्थेँ, थुक्क तेरो जिन्दगी तँ लास्टमा तेरो औकात देखाइछ, तँलाई मैले कसरी तँलाई म जिरोमा झार्छु हेरेर अब।
जिरो भएर त्यसलाई त त्यो त सडिहाल्छ अब।
फेरि हाम्रो नेपाली चेलीबेटी पनि के हो उसको लाइन गएर ट्याप ट्याप गर्नु पर्ने फेरि के हो यस्तो?
सुन सुन सुन, ए ऋतु, यहाँ डिबीको कमेन्ट आएछ, $730 कलेक्ट गरेर तिम्रो नाउँमा।
ए
हो र 730
30 30, म स्क्रिनसट लिन्छु यसको। ल यति कलेक्ट गरेर
होइन साथीहरू जानुहोस् न, यसरी उसको प्रोफाइलमा गएर उसको टिकटकमा प्रोफाइलमा गएर हेर्नु, उसले गोपनको त्यो हालेको छ होइन, लिङ्क हालेको छ, हेर्नु जानु जानु त कति उठाएको हेर्नुहोस् त जानुहोस्।
होइन, डबल ट्याप कसरी गर्नु भन, कस्तो साथी आएको छ अरे होइन सोल्टी।
उसले सबै तिर्दैन होला नि।
310 310।
अब यो ऋतु फेरि बिचरा एकहोरो भएर उस लागेर अब।
म त दादा म त हो सुन्नु न, म त हेर्नु दाइ, म भन्छु कि दाइ अब के
अनि यो आइडीको नाम तिमीले किन चेन्ज नगरे? यो आइडीको नाम
चेन्ज यो आइडी उहाँबाट खोलेको छ नि त यो आइडी। अब यो पासवर्ड चेन्ज गर्नुपर्छ, यो पासवर्ड चेन्ज गर्न कोड नम्बर त उहाँ जान्छ, तर कसरी चेन्ज कसरी गर्नु भन्ने हो
अर्को आइडीमा तिमी किन, ए ऋतु तिम्रो अर्को मेन आइडीमा किन नआएको तिमी
मेरो मेन आइडी सस्पेन्ड भएको कि अहिले खुल्छ आइडी 10 बजी खुल्छ।
अहिले?
होइन, अनि के तिमीलाई यो पासपोर्ट चाहिँ नि तिमी उसँग छ,
ए
उसँग छ पासपोर्ट चाहिँ म नेपालकै राख्छु क्या, ऊ त मनोज दाईलाई भनेर होइन
अनि कसरी राख्न मिल्छ त? मिल्दैन नि त,
मिल्दैन नि। अब यसमा
मिल्दैन नि।
होइन, यसको नाम त्यो होइन कि यसको नाउँमा खोल्या हो, ऋतुको नाममा।
यो आइडी मेरो नाम खोल्या हो कि, तर बट यो आइडी बाहिरबाट खोलेको छ नि त यो आइडी उसको, उसले बाहिरबाट खोलिदिएको छ, जिमेल आइडीबाट खोलिदिएको छ। जस्तै मैले यहाँबाट पासवर्ड चेन्ज गर्दाखेरि जिमेल आइडीको पासवर्ड उसले मलाई दिनु पर्यो, अनि बल्ल पासवर्ड चेन्ज हुन्छ क्या। मेरो यसमा पैसा छ, अब यसमा कसरी पैसा झिक्ने भन्ने हो क्या।
अब यो पैसा उसले युज गर्छ हेर, त्यो कारण पहिले निकालिहाल। अब अर्को कुरो तिम्रो नाउँमा उठाएको मलाई लाग्छ तिम्रो अच्छा पुछ्रेजी thank you.
यो पैसा मैले कहाँबाट निकाल्ने हो?
तिमीले के गर्नु पर्यो भने नि, तिमीले उसलाई सिधा कुरा गर्नु पर्यो। आज लाइभमा आएको छ कि छैन?
लाइभमा आएर पनि गइसक्यो छ,
माछा पुछ्रेजी अनि कुरा भयो आज अघि
भएन।
कोसँग जोडियो? अर्कैसँग जोडिएको थियो।
त्यो अरूलाई गेम खेलाउँदै थियो लाइभमा बसेर,
यता सुन, मैले भनेको मान्छौ भने त्यसको ओपिटी उहीँ जान्छ, त्यो आइडीको जिमेलबाट खोलेको छ कि नम्बरबाट खोलेको।
माछा पुछ्रेजी
जिमेलबाट खोलेको छ।
अब सुन, त्यसलाई सिधा भन, मैले युज गरेको आइडी तैँले खोलिदिस् ठिक हो, मैले पनि थुप्रोको आइडी खोलिदिएको छु, तुरुन्त मलाई त्यो ओपिटी दे भन, ओपिटी दिइसकेपछि तिम्रो पासपोर्ट जाँच गर्न मिल्छ।
म बाहिर नेपालबाट गर्नु क्या, यो बाट मेरो अब 10,000 पुग्ने बित्तिकै मेरो योबाट पैसा आउँछ नि त भ्युवर्सबाट। मनोज दाईलाई भन्छु म, मनोज दाई यो आइडी बाहिरबाट गरिदिनु भनेर मनोज दाईले भनेर उसले मलाई भर्खर म उसलाई मेसेज गर्छु होइन, पासपोर्ट कति हो मलाई पासपोर्ट देऊ भन्छु, जिमेल आइडीको पासपोर्ट
साथीहरू दुईटा फुल हाल्नु त, दुईजनाले दुईटा फुल चाहिँ हान्नुपर्छ है साथीहरू, डबल ट्याप 1K पुर्याइदिनु यार, यत्रो 400 जना मान्छे।
ओटिपी होइन।
अर्को के सोल्टी नि, त्यो मान्छे भनेको शरीरमा रगत छैन त्यसको एकता, तपाईँले बिहे गरेर पनि केही हुँदैन थियो, त्यसको एकता बच्चा हुँदैन, त्यसलाई सुन है, किन भन्दा त्यो मान्छेको शरीरमा रगत देखिँदैन नि त, झरिलो। पुण्य दाइ यहाँ 60 वर्षको मान्छे हेर कस्तो झरिलो हुनुहुन्छ,
म कहाँ 60 वर्षको छु? हावा गफ गर्नुहुन्छ यार तपाईँ।
कति 55 पुग्नु हुँदै
होइन, म कहाँ 48 वर्ष भएँ नि।
48 पनि बुढै हुनुभयो नि दाइ, अब त दिन गइसक्यो नि तपाईँको पनि।
जेसुकै होस्, तपाईँ उमेर त्यत्रो बढाएर भन्ने। ल है,
अनि मैले त हाराहारी 60 क्रस त के अरे 60को अन्दाज 55-60 भन्नु।
के भन्नु र? न्यू आइडीको ओपिटी दियो भनौँ।
हजुर,
न्यू आइडीको के पासपोर्ट दियो भन्नु?
ल साथीहरू, माछा पुछ्रे हिमाल, माछा पुछ्रे जुनेली टिभी, जुनेली टिभी,
न्यू आइडीलाई के गर्नु पर्यो भन्दा तपाईँले त्यो कुन जिमेल कसको जिमेल हालेर खोलेको छ त्यो जिमेलमा जान्छ ओपिटी होइन।
टिभी, माछा पुछ्रे हिमाल जस्तै।
तपाईँले ओपिटी कोड माग्नु पर्यो, ओपिटी दिइन र त्यहाँ एकजना त्यो तपाईँले आफूलाई आउँदैन भनेदेखि त्यहाँ काहीँ साइबरमा जानु काठमाडौँमा, नभए यो ग्रुपमा जोडिएर उसलाई मलाई ग्रुपमा जोड्नु, म भनिदिउँला।
ल
अनि तपाईँले एकचोटि पासपोर्ट त्योबाट फेरिसकेपछि फेरि तपाईँले आफै राख्न पाउनुहुन्छ। पहिलो कुरा तपाईँले उसँग ओपिटी ल्याएर नेपालको नम्बरमा आफ्नो पासपोर्ट राखेर बनाउनु भयो भने हुन्छ, नभए त्यसको लागि तपाईँले त्यसलाई खुवाउने प्याउने हुर्काउने बढाउने काम नगर्नु। त्यो भनेको भिखारी हो। किन भन्दा एउटा बाहुन भएर बसेर बाहुनको संस्कार त्यस्तो हुन्छ, बाहुनको संस्कार बसेर ए केटीहरूलाई जिस्काउने, जिब्रो निकाल्ने, ओहो कति राम्रो कम्मर रहेछ, कति राम्रो छाती रहेछ, कति राम्रो पिठ्यौँ रहेछ भन्न मिल्छ?
माछा पुछ्रे हो नि,
दाइ
कहाँ मिल्छ जुनेली टिभी? कसैको संस्कारले पनि दिँदैन।
एउटा तपाईँ पनि खुब हात हेरिदिनु हुँदैछ त उसको, त्यहाँ भिडियो फरीमा छ तपाईँको पनि।
छेत्री।
ओपिटी भनेको कोड हो। अनि ओपिटी भनेको ओ के ओटिपी हो?
ओपिटी
ल है,
ओपिटी चारवटा कोड हुन्छ ओपिटीमा, अनि हो त्यो आउँछ, त्यो आइसकेपछि चेन्ज हुन्छ। हेर्नु अब हाम्रो टेलिफोन पानीमा पस्यो, भिज्यो, सिम हरायो, तर हाम्रो जिमेल छ नि, जिमेलमा छ सारा नम्बर, हाम्रो सारा चिज जिमेलमा हुन्छ होइन, जे जे छ। अनि हाम्रो यो कसैले भेट्यो भने पनि केही काम छैन, तर हाम्रो कहाँ हरायो भने पनि भेटिन्छ होइन। तर अब एउटा अहिले त सामान्यमा हालिदियो भने पनि आफ्नो जिमेलमा हुन्छ नि त सबै कुरा।
बेस्ट आइस। ल माछा पुछ्रे हिमाल जस्तै बेस्ट आइस।
यहाँ गेम जित्नुपर्छ आदरणीय साथीहरू। हारियो है तेरीमा युवाहरू।
ल माछा पुछ्रे हिमाल जस्तै रहेछ मन।
त्यसले मेरो फोनै उठाउँदैन क्या, त्यसले मेरो फोनै उठाउँदैन।
यहाँ सुन, त्यो भनेको मरेको च्याउसे बोको रहेछ, खुट्टा यत्रा यत्रा नली खुट्टा छन्, रगत छैन शरीरमा। छेत्रीको छोरी मन पराउने त्यो मुलाले फेरि बस्नेत खानदान, बस्नेत खानदान भनेको अहिले तिमीले गुन्डुमा गएर महेश दाईलाई भन्यौ भने यहाँ पुण्य दाईसँग भेटेर, महेश दाई त डेन्जर मान्छे हो नि, तिमीलाई थाहा छैन फेरि, मेरो त छिमेकी हो नि उहाँ। त्यस्तो कुरो थाहा पायो भने त महेश दाईले त उहाँ अमेरिकाबाट बोलाइदिन्छ नि त्यस्तोलाई त, फेरि भ्याट्टै एम्बेसीमा गएर त्यहाँ त्यसो गर तिमीले, नभए त्यसलाई अमेरिकी एम्बेसीमा गएर त्यस्तो पासपोर्ट जिमेल केही गरेन भने पुण्य दाईले त्यहाँ मुद्दा लेखिदिनुहुन्छ, तिमीले लगेर अमेरिकी एम्बेसीमा गएर त्यसलाई ऊ नाली सुजुट देऊ होइन, पक्राउ खाइहाल्छ त्यो।
Best ice.
अब रितु सोल्टी नि त्यही हो होइन, तपाईँलाई के छ र एउटा मुला राम्रो केटा अमेरिकामै भएको मान्छे पनि बिहा गरिहाल्छन्। अब पढ्न गएका भाइहरू अहिले कलकलाउँदा छन् होइन, अब हामी त अब त्यो होइन, अब भर्खरका केटाहरूले पनि तपाईँलाई बिहा गरिहाल्छन्, तर तपाईँले नेपालमा जमाएर बस्नु पर्यो क्या, अझै जमाएर बस्नु पर्यो। यति कुरो पायो भने चाहिँ सोल्टी नि फेरि मान्छे सकिन्छ। हेर्नुहोस्, नम्रता श्रेष्ठको साना कुराले गर्दा त्यस्तो हिरोनी कहाँ पछारिन् होइन। धेरै कुराहरू चाहिँ गोप्यमा राख्न सक्नुपर्छ है सोल्टिनी, अलिक तपाईँ गोपनीयता चाहिँ धेरै कुरा राख्नुपर्छ। छिटो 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 तपाईँको मन कमलो छ, तपाईँको एकदम भाग्य पनि चम्किएको छ, मन कमलो छ क्या तपाईँको सोल्टिनी। अनि त्यसले आइफोन पनि तपाईँलाई पठाइदिएको हो त होइन नि? त्यसले तपाईँलाई फोन पनि पठाइदियो,
नाइ
तपाईँलाई पैसा हालिदियो कि हाल्दैन नढाँटी भन्नु त?
Two roses.
बर्थडेमा
हजुर
2000।
Super star. Bibi चाम।
2 lakh,
ल डबलमा जाउँ।
तपाईँलाई 2 लाख पैसा चाहिँ दियो त्यसले?
बर्थडेमा 2000 पठाएको थियो।
के 2 लाख पठायो रितु?
दिन त दिएछ त 2 लाख पनि।
नेपालको 2000।
नेपाली, म त 2 लाख नेपाली बर्थडेमा दियो भनेको त 2000 त के गर्नु, छट्टेरीका बेज्जतको भारी। बरु तपाईँको क्युआर दिनु यार, म हालिदिन्छु। बर्थडेमा अस्ति हालिदिन्थ्यो, बरु 10-20 हजार बरु म हालिदिउँला यार, एक जोड लुगा किनेर लगाउनु सोल्टीले दिएको।
अहिले पठाइदिन्छु ल,
बरु सोल्टी मैले दिन्छु, बरु तिनीहरूले के दिन्छन्, पैसा त हामीले जानेको छ नि त।
ल इन्टु टू।
पठाइदिन्छु क्लियर।
बिबी चाम, बिबी चाम
यहाँ कोही नआइकन हल्ला नगर न।
फेभर अन्डा,
ओके
फेभर अन्डा बिबी चाम।
हजुर
ल इन्टु टू बजाउ त।
ए सोल्टी
बिबी
हजुर हजुर,
क्लियर पठाइदिउँ।
यहाँ नबोल्नु न भनेको क्या, नम्बर छ त।
चाम फेभर अन्डा।
यहाँ बोलेर दुनियाँ, यहाँ घर झगडा दुनियाँ जतापाते त नबनाउनु न तपाईँ पनि यार, यस्तो जिम्मेवार।
डिकी आलेजी, डिकी आलेजी,
कमेन्ट हेर्दै म सकिनँ है सोल्टिनी, यहाँ कमेन्ट हेरेर पठाउनु त। छ्याट तरिका के भन्नुभयो भन्नुभयो कि नभन्नु न, अहिले भरे गोप्यमा कुरा गरौँ।
भर्खर भन्नु आएन कि बर्थडे गिफ्ट हालिदिनु भनेर मलाई चाहिन्छ।
बिबी चाम फेभर अन्डा।
छ्याट तरिका यार, चेलीबेटीहरूले धेर भने यार मलाई यहाँ।
ल त ल साथीहरू,
दिन्छु मेरो सोल्टिनीलाई दिँदा के भयो?
ओइ दिनु, म भिडियो पनि हाल्छु।
केबी मोक्तान
हेर्नुहोस् गाइस, मेरो सोल्टीले मलाई पैसा दिनुभयो, कति माया गर्नुहुन्छ मेरो सोल्टीले मलाई। मेरो सोल्टी यहाँ नभए पनि मेरो सोल्टी बाहिर हुनुहुन्छ, मलाई चाहिँ सोल्टीले आफ्नो लागि भयो बर्थडे गिफ्ट
बेस्ट नाइट।
ल ल ल ल
दिनुभयो भनेर म भिडियो पनि हाल्छु यहाँ।
ल, ह्याप्पी बर्थडे। चल तपाईँलाई सोल्टिनी यस्तो खालको चस्मा ल्याइदिन्छु कि पुरै के त्यो फ्लेक्सिबलवाला क्या, चट्टसँग जस्तो अनुहार गर्ने है, यस्तो फ्लेक्सिबल भनेको भाँच्दा पनि नभाँचिने के। भर्खर म एउटालाई ब्लक गर्छु। ल साले लेख्छस् रुले, ल तँलाई यसरी ब्लक हान्ने भेटिस्, खाइस् कि खाइनस् ब्लक, खाइस् कि खाइनस् ब्लक, भेटिस् कसरी ब्लक खाइस्, खाइस् त ब्लक।
ल है साथीहरू, साथीहरू,
अब अर्को आइडी लिएर आइज। हजुर हजुर मन, अब अर्को आइडी लिएर आइज। ब्लक कसरी खाइस्? को जिएमसी जुनेली टिभी नमस्ते ब्रो, आज पनि आउनुभयो। हेर रितु, तिमी जे जस्तो भयो नि फिटमेन दाईसँग बोल्नुपर्छ, मिल्नुपर्छ, नम्बर दिन्छु फिटमेन दाईको है।
साथीहरू,
म दाइसँग बोल्छु,
अनि जुनेली टिभीलाई फलो गर है, उहाँ फिटमेन दाईकै साथी हो, उहाँ पनि राम्रो मान्छे हो। भनेपछि अब सुन, अब तिमीले त्यो ओलीसँग चाहिँ मिल्दै नमिल, त्यसले हेर बेइज्जत गर्छ, फेरि आज मिलो भोलि मन परी भन्छ, पर्सि अर्को भन्छ। त्यो जाँड खाइराख्ने मान्छेको विश्वास हुँदैन है, जाँड खाने मान्छेको भर हुँदैन के। कुनै त एकजना मान्छे ल्याउँछ यार, ठुलो होस्टल क्या यहाँ पठाउनु यार।
घर पनि हुँदैन भर को हो?
दाइ
त्यो दाइले जोइन गर्नु न फिल्म दाइलाई।
फिटमेन दाईलाई हेर्दैछु त पख नि त हौ। फिटमेन दाईले मलाई अस्ति यार छला खाँदै छ अरे, के गर्ने अरे बुढाले किन हानेको? फिटमेन दाई व्यस्त।
यही चलाउ न, यही चलाउनु।
गुरुको सक्यो साथीहरू, समापन भइसक्यो गुरु होइन?
हो न,
होइन सोल्टिनलाई जोडिन मन छ नि त बिचरा,
है चारजना किन चाहियो?
के भयो गेम?
यतिकैमा पनि गेम हुन्छ नि, किन चाहियो चारजना?
पठाउनु दाइ, म पठाउँछु
ए बेस्ट आइस। के भन्नु हो? बेस्ट आइस हो
दाइ, प्ले गर्नु न सोल्टिनी, प्ले गर्नु न
यो हुँदैन, भएन।
गरिरहेको छ तपाईँ।
म सिङ्गल के गेम लगायो तपाईँहरूले?
हुन्छ।
ल बेस्ट आइस तपाईँले के भन्नुभयो? तपाईँले सेन्ड गर्नुभएको छ र? प्रिन्स
सिङ्गल हुँदा के भयो त छेत्री सर? सिङ्गल भए पनि बस्न सकिन्छ। अमेरिका भएको मान्छेलाई के काम थियो र?
8 2 3।
अब बर्थडेमा 2000 पर्ने मान्छे।
अनि सिलु चाहिँ तपाईँलाई कस्तो लाग्छ जेएमसी?
साथीहरू डबल ट्याप गर्न आउँदैन भने आउँदैन भन्नुहोस् है, डबल ट्याप गर्न आउँदैन भने आउँदैन भन्नुहोस्, नगर्नुहोस्, कसैले नगर्नुहोस् ल।
ल जेएमसीजी,
आउँदैन भने नआउनुहोस् के, यहाँ बाजमा झगडा गर्नमा आएको होइन अब ल।
सिलु कस्तो लाग्छ?
सोल्टिनी तपाईँलाई अमेरिका आउनु मन छ? छ भने भन्नु, म तपाईँलाई जसरी पनि ल्याउँछु।
हो हो। Guys, come on.
ए जेएमसीजी हेलो।
खाइस ब्लक ला खा, तैँले पनि ब्लक खाँदा के हुनु? खाइस त ब्लक होइन, अर्काले पनि खायो। परिभाष त्यो काम छैन, तिमी भनेको त्यता पातेता कमेन्ट लेख्छौ ल, तिमीलाई अनफलो गर्नु पर्छ, तिमीले मलाई मन परी लेखाएको छौ के, तिम्रो जिन्दगीमा तिमीलाई हेर्न नपरोस् भन्ने मेरो कुरा हो, तिमीलाई जिन्दगीमा हेर्न नपरोस् भन्ने मेरो कुरा हो। हो।
Guys, let's go, guys.
साथीहरू।
कहीं तो लेकर बेबी किसी से भी पूछ
सुनको लड्डु।
हेर्छु कान्छी, बस्ने हो गेमहरू हेर्छु।
हजुर बस्नेतको बुहारी हो?
के हो भने कुरा?
हजुर चाहिँ बस्नेतको बुहारी हो कि छोरी हो?
म बुहारी पर्ने हो।
बस्नेतको बुहारी।